हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाउँ भन्दैछ हैन, त्यतातिर मौका त दिनुपर्छ नि हैन।
अब त्यतातिर जाने,
जहिले तहिले त्यो बुढोहरूलाई मात्रै
यस्तो देश बनाउन अब उजाडेको मरुभूमिमा पानी हाल्यो भने के हुन्छ? बालुवा खाने मात्रै त हो नि, त्यो त फुल्ने त केही होइन।
हजुर,
त्यो
ऊ गलत छ भने उसलाई गलत भन्न सक्नु पर्यो क्या।
त छँदैछ।
त्यो गलत भन्न सक्नु पर्यो क्या।
म चाहिँ
जब गलत भन्न सकिएन भने चाहिँ फेरि यहाँनिर चारैतिर नाका लगाइदियोस् तर हामी मर्न सक्दैनौँ,
बनाउन टाइम लाग्दैन।
मर्दैन सर, मर्दैन।
मर्दैनौँ, नेपालीहरू मर्दैनौँ क्या। त्यसले गर्दा हामी बनाउन सक्छौँ। हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाउँ भन्दैछ हैन, त्यतातिर मौका त दिनुपर्छ नि हैन।
अब त्यतातिर जाने,
जहिले तहिले त्यो बुढोहरूलाई मात्रै मौका दिएर त हुँदैन नि त।
होइन, मैले फ्यान यसको मतलब भने कि मैले उहाँलाई समर्थन गर्छु, त्यति मात्र हो।
समर्थन गर्न पायो।
समर्थन गर्न पाइयो भने
समर्थन गर्न त पायो, समर्थन गर्नु, तर होइन ऊ गलत छ भने उसलाई गलत भन्न सक्नु पर्यो क्या।
त्यो त छँदैछ।
त्यो गलत भन्न सक्नु पर्यो क्या।
म चाहिँ विद्यार्थी नेता हो, म विद्यार्थी नेता, म लगभग 18 वर्ष विद्यार्थी राजनीति गरे मान्छे।
जब गलत भन्न सकिएन भने चाहिँ फेरि हजुर हजुर,
क्याम्पसदेखि नै आउनुभएको रहेछ नि त।
एकदम
तर होइन उसले गलत गर्दैछ भने गलत त भन्न सक्नु पर्यो नि त।
त्यो त सक्नु पर्यो नि।
तपाईँ भन्नु सक्नुहुन्छ?
उसले गलत मतलब यो कि म एमाले हो, म खुलेरै भन्छु म एमाले हो।
होइन, पार्टी ठिक छ, पार्टी ठिक छ,
होइन, एमालेमा ठिकै छ, पार्टी ठिक छ। जसले व्यक्तिले गलत गर्दैछ भने गलत त भन्नु पर्यो।
त्यो त अभियस भन्नु पर्यो,
हो, त्यो चाहिँ भन्नु खोजेको। अहिले हर्क साम्पाङले होइन गलत गर्यो भने गलत भन्नुपर्छ होइन।
त्यो त पर्यो। बालनले गर्यो भने पनि गलत
बालेनले गलत गर्यो भने बालेनलाई नि गलत गर्यो भन्नुपर्छ, हो कि होइन? रवि लामिछानेले गलत गर्यो भने गलतै भन्नुपर्छ नि होइन।
त्यो त परिहाल्यो नि,
हो, त्यो चिज चाहिँ हामी युवाहरूले छुटाउन सक्नु पर्यो क्या।
त्यो त गर्नु परिहाल्यो नि।
तब मात्रै देश बन्छ, नभए फेरि त्यही हो।
देश बन्छ,
अब देश बन्न धेरै गाह्रो छ। म जोड्नु है त, म ठ्याक्क कुरा मिलिहाल्छ, बस्न मिल्छ?
बिग्रिसकेको छ नि त, लथालिङ्ग भएको छ।
मिल्छ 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 मिल्छ।
बस्नु न, बस्नु
म रबिन है, म म्यानेजर हो।
न।
ए
ठ्याक्क हजुरको कुरासँग ट्याक्क मलाई भाइब्स मिलेपछि म आइहाल्छु।
ल, हजुर हजुर
यस्तो देश बनाउन अब उजाडेको मरुभूमिमा पानी हाल्यो भने के हुन्छ? बालुवा खाने मात्रै त हो नि, त्यो त फुल्ने त केही होइन।
हजुर।
त्यो यस अब बिग्रिसकेछ, अब बनाउन त धेरै गाह्रो
अब होइन, त्यही मरुभूमिलाई पनि अहिले कस्तो कस्तो बनाएको छ होइन, दुबईलाई कस्तो बनाएको छ होइन, हो कि होइन?
हो। त्यो त दुबईलाई कस्तो भयो,
बन्छ क्या, हाम्रो त मरुभूमि होइन नि त सर।
हामी त धेरै धनी छौँ,
त्यो हेरी त धेरै धनी
त्यो हेरी त हामी त यहाँनिर चारैतिर नाका लगाइदियोस् तर हामी मर्न सक्दैनौँ,
बनाउन टाइम लाग्दैन।
मर्दैन सर, मर्दैन।
मर्दैनौँ, नेपालीहरू मर्दैनौँ क्या। त्यसले गर्दा हामी बनाउन सक्छौँ। तर त्यही हो, भ्रष्टाचारी दलाली चाहिँ हुनु हुँदैन क्या।
तर राम्रो त्यही मेन कुरा भनेको नेपालमा
भ्रष्टाचार दलाल त्यो चाहिँ हामीले त्यसलाई चाहिँ फ्याँक्नुपर्छ क्या। म चाहिँ त्यो भन्छु है सर। ल, खुसी लाग्यो। मेरो चाहिँ लोक लिम्बू हो।
हजुरको लोक लिम्बू हजुर
हजुर, म चाहिँ हर्क साम्पाङ अहिलेसम्म पार्टीमा कहीँ पनि लागेको थिइनँ। हर्क साम्पाङको फ्यान हो म चाहिँ, मतलब म विश्वास गर्छु।
भनेको समर्थन, हजुर पनि म जस्तै समर्थन।
समर्थक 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 हो त्यसो है।
समर्थन गर्ने हो सबैले आफ्नो ठाउँबाट होइन।
ल ठिकै।
हर्कजी नाना, हर्कजी धेरै राम्रो हो, उहाँ बेला बेला उशृङ्खल भइदिनुहुन्छ र मात्रै हो,
हर्क साम्पाङको विचार राम्रो छ होइन, त्यसले गर्दा
उशृङ्खल होइन, त्यो जुन गलतलाई चाहिँ गलत मात्रै भनेको क्या सर। गलत जो गर्दैछ होइन, अब जस्तो एमसिसी साइन गर्यो, किन साइन गर्यो होइन, त्यसको लागि बोल न त भन्दैछ।
होइन मान्छे नराम्रो होइन।
कुलमान घिसिङलाई नि त भनिराखेको छ, हो कि होइन?
छ छ एकदम
रवि लामिछानेलाई भनिराखेको छ, बालेनलाई भनिराखेको छ, हो कि होइन?
एकदम।
त्यो चाहिँ भन भनेको मात्रै हो, उसले गाली गरेको चाहिँ होइन है।
ठिक छ छैन त?
हजुरको घर चाहिँ कता?
मेरो इलाम हो, हजुर,
इलाम। कति नम्बर?
इलाम क्षेत्र नम्बर 2 हो, हो
ए हजुर,
सुवाङ नेम्बाङको क्षेत्र
सुवाङ नेम्बाङको ठाउँ हो होइन।
सुवाङले। ए
सुवाङ नराम्रो मान्छे होइन नि त नि,
सुवाङजी त उहाँ मभन्दा सानो हुन्छ, उहाँ धेरै बुद्धिजीवी मान्छे हो।
बुद्धिजीवी मान्छे हो, नराम्रो मान्छे हामीले भनेकै छैनौँ, ठिक छ नि।
उहाँ धेरै
अनि उपनिर्वाचन जिताइयो पनि नि त
जिताएको पनि हो।
जित्नु पर्ने मान्छे नै हो के
हो, फेरि पनि छ।
त्यसले गर्दाखेरि जो गल्ती गरेको छ गल्तीलाई गल्ती भन्ने हो, जो गल्ती गरेकोलाई त्यसलाई हामीले आलोचना गर्नु मिल्छ, तर त्यसलाई हामीले कहिले पनि होइन गाली गर्दैछ, गाली गरेको भन्नु चाहिँ त्यो चाहिँ गलत हो।
छ उहाँले मिल्छ। त्यो त हो एकदम।
म चाहिँ त्यो भन्छु है सर।
मान्छेलाई आलोचना गर्नुपर्छ, तर आलोचनासँगै समर्थन पनि चाहिन्छ।
दाजुको खुट्टा तल निकाल्नु त।
समर्थन त्यो।
एकदम खुसी लाग्यो सर, म ट्याक्क त्यहाँ बसेर त हजुरहरूको कुरा सुनेर म बाहिर निस्केको।
ल ल, ठिक छ, ठिक छ सर, ल धन्यवाद।
यता हेर्नु त काका दुवैजना।
ल साथीहरू, यहाँनिर एकदम लेमन ग्रास होटल रिसोर्ट रहेछ साथीहरू। यहाँनिर तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने आउन सक्नुहुनेछ साथीहरू। यहाँनिर होटललाई पनि चलाइदिनुहोस् है। यस्तो छ है साथीहरू। तपाईँहरूलाई म अनि यो भ्याली पनि देखाउन चाहन्छु साथीहरू। यहाँ भ्याली पनि देखाउन चाहन्छु है। अब यहाँनिर यो भ्याली देख्दै हुनुहुन्छ साथीहरू, पुरा काठमाडौँ भ्याली हो है। काठमाडौँ भ्याली तपाईँहरूलाई मैले देखाइराखेको छु साथी हो। यहाँनिर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला।